एमालेनिकट अनेरास्ववियुका नेताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुधन गुरुङ विरुद्ध भएको किटानी दिएको किटानी जाहेरी दर्ता गर्न प्रहरीले अस्वीकार गरेको छ। काठमाडौँ प्रहरी परिसरमा दिएको किटानी जाहेरीमा केरमेट भएको देखिएकोले दर्ता नगरिएको प्रहरीले जनाएको छ। अनेरास्ववियुले सिंहदरबार लगायत सरकारी संरचनामा आगजनी गरिएको, निजी सम्पत्ति ध्वंस गरिएको र प्रहरीको हत्या गरिएकोमा बालेन र सुधन विरुद्ध किटानी जाहेरी दिएको हो। जाहेरीपछि अनेरास्ववियुका पूर्व अध्यक्ष समीक बडालले आफूहरूको मुद्दाको बारेमा 24 घण्टाभित्र जवाफ दिन प्रहरीलाई भनेको र प्रहरीले जाहेरी लिन नमाने अन्य प्रक्रियाबाट भए पनि अघि बढ्ने बताएका थिए। भदौ 24 गते देशव्यापी रूपमा भएको विध्वंसकारी घटनामा आरोपित भएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले करिब एक महिनापछि मुख खोलेका छन्। काठमाडौँको महत्त्वपूर्ण सम्पदाहरू जलिरहँदा महानगरको दमकल नपठाएको आरोप अस्वीकार गर्दै उनले फेसबुकमा लामो प्रष्टीकरण लेखेका छन्। बालेनले आन्दोलनकारीको अवरोधकै कारण सिंहदरबारमा समयमै दमकल पठाउन नसकेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले जेएनजी आन्दोलनको क्रममा महानगरको दमकल आगो निभाउने कार्यमा संलग्न नभएको भन्दै भएका प्रचारको खण्डन गरेका हुन्। सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै प्रमुख बालेनले आफूहरू कुनै आरोप र जिम्मेवारीबाट नभाग्ने बताएका छन्। उनले सिंहदरबारमा आगो निभाउने प्रयास गर्दा भिडले काम गर्न नदिएको पनि बताएका छन्।